धेरै मानिसहरूको मनमा एउटा प्रश्न हुन्छ, किन कोही झन झन धनी हुँदै जान्छन् अनि कोही जति मेहनत गरे पनि पैसाको लागि सधैँ सङ्घर्ष गरिरहन्छन्? ल, आज हामी यही प्रश्नको जवाफ खोज्नेछौँ, रोबर्ट कियोसाकीको चर्चित किताब रिच ड्याड पुअर ड्याडको सार बुझेर। यो किताबको सुरुवात नै एउटा एकदमै गहिरो कुराबाट हुन्छ। हेर्नुहोस् त, धेरैजसो मानिसहरू सोच्छन् पैसा भएपछि केही गरौँला, तर पैसाको नियम उल्टो छ। पैसा भन्छ पहिले केही गरेर देखाऊ, म आफै पछि लाग्नेछु। मतलब पैसा कमाउनु भनेको एक्सन लिनु हो, सोच बदल्नु हो। यसले हाम्रो पैसाप्रतिको पुरानो धारणालाई नै हल्लाइदिन्छ। अब एउटा यस्तो जालको कुरा गरौँ जसमा सायद हामीमध्ये धेरैजना फँसेका छौँ। किताबमा यसलाई ऱ्याट रेस अर्थात् चुहा दौड भनिएको छ। यो एउटा यस्तो चक्र हो जहाँ मानिस दौडिरहन्छ तर कतै पुग्दैन। यो कस्तो चक्र हो त? कल्पना गर्नुहोस् है, महिनाभरि काम गर्यो, तलब आयो, अनि त्यो तलब घर भाडा, बिजुली पानीको बिल अनि अरू खर्च तिर्दा तिर्दै सकियो। महिनाको अन्त्यमा हात फेरि खालीको खाली, अनि फेरि अर्को महिना त्यही दौड। यो कहिल्यै नटुङ्गिने दौडको पछाडि दुईवटा मानवीय भावनाले काम गरिरहेका हुन्छन्। पहिलो हो डर। पैसा भएन भने के होला, बिल कसरी तिर्ने भन्ने डर। यही डरले गर्दा हामीलाई मन नपरेको जागिर पनि गर्नै पर्छ। अनि जब तलब हातमा पर्छ, अर्को भावनाले काम गर्छ, त्यो हो इच्छा। अलि राम्रो जीवन जिउने, नयाँ सामान किन्ने इच्छा, अनि हामी खर्च गर्छौं। बस यही डर र इच्छाको खेलले हामीलाई त्यो चुहा दौडबाट बाहिर निस्कनै दिँदैन। अब किताबको सबैभन्दा रोचक कुरा यो दुई फरक बुबाहरूको कथा हो। दुईजनाको पैसालाई हेर्ने दृष्टिकोण पुरै फरक। एकातिर थिए पुअर ड्याड, जो एकदमै पढे लेखेका थिए। उहाँको सल्लाह थियो, बाबु राम्रोसँग पढ, राम्रो नम्बर ल्याऊ अनि एउटा सुरक्षित जागिर खाऊ। यो हामीले सधैँ सुन्दै आएको कुरा हो, होइन त? अनि अर्कोतिर थिए रिच ड्याड, जसले भन्थे स्कुलको पढाइ मात्रै सबथोक होइन, पैसाले कसरी काम गर्छ त्यो सिक्नुपर्छ, ताकि पैसाले आफ्नो लागि काम गरोस्। एउटाले जागिर खोज्न सिकाए, अर्कोले पैसालाई काममा लगाउन। सोचमा यति ठूलो फरक।
अब यो हेर्नुहोस्, सामान्य मानिसको पैसाको बहाव कस्तो हुन्छ। जागिरबाट तलब आउँछ अनि त्यो पैसा सिधै बाहिर जान्छ, कर तिर्न, घर भाडा तिर्न, खानपिनमा अनि अरू खर्चमा। आम्दानी भित्र आयो, खर्च भएर बाहिर गयो, सकियो, हातमा केही बच्दैन।
तर धनीहरूको कथा बिल्कुलै फरक छ। उनीहरूको पैसाको मुख्य स्रोत जागिर होइन, उनीहरूको सम्पत्ति, एसेट्स हो, जस्तै सेयर, घर जग्गा वा कुनै बिजनेस। यी सम्पत्तिहरूले उनीहरूको लागि पैसा कमाउँछन् अनि त्यो कमाएको पैसाले उनीहरू अझै धेरै सम्पत्ति किन्छन्। देख्नुभयो त फरक? उनीहरूको पैसाले बच्चा जन्माउँछ अनि त्यो बच्चाले फेरि अर्को बच्चा। यो चक्रले उनीहरूलाई झन झन धनी बनाउँछ। ल, त्यसो भए यो चुहा दौडबाट निस्कने उपाय के त? रहस्य एकदमै सरल छ तर शक्तिशाली। यो केवल दुईवटा शब्दको अर्थ बुझ्नमा लुकेको छ।
पहिलो शब्द हो एसेट, अर्थात् सम्पत्ति। यसको परिभाषा एकदमै सजिलो छ। कुनै पनि यस्तो चिज जसले खल्तीमा पैसा हालिदिन्छ, बस यति हो। तपाईँ सुतिरहनु भएको बेला पनि यसले तपाईँको लागि पैसा कमाइरहेको हुन्छ।
अनि दोस्रो शब्द हो लायबिलिटी, अर्थात् दायित्व। यो एसेटको ठिक उल्टो हो। कुनै पनि यस्तो चिज जसले खल्तीबाट पैसा बाहिर झिक्छ। यसले पैसा कमाउँदैन, उल्टै खर्च बढाउँछ।
र सबैभन्दा ठूलो भ्रम यहीँनिर हुन्छ। धेरै मानिसहरू आफ्नो दायित्वलाई नै सम्पत्ति ठानिरहेका हुन्छन्, जस्तै महँगो गाडी। के यसले खल्तीमा पैसा हाल्छ? अह, हाल्दैन। यसले त पेट्रोल, मर्मत र किस्ताको नाममा पैसा झिक्छ। किताबले त यहाँसम्म भन्छ कि हामी बस्ने घर पनि प्राय एउटा लायबिलिटी हो, एसेट होइन, किनकि त्यसले पनि हरेक महिना हाम्रो खल्तीबाट पैसा निकालिरहेको हुन्छ, ऋणको किस्ता, कर, मर्मतको नाममा।
त्यसैले धनी बन्ने पहिलो र सबैभन्दा महत्त्वपूर्ण नियम यही हो, एसेट र लायबिलिटी बीचको फरक चिन्नुहोस् र जिन्दगीभर एसेट किन्नुहोस्। धनी मानिसहरू एसेट जम्मा गर्छन्, बाँकी मानिसहरू लायबिलिटी जम्मा गर्छन्, तर त्यसलाई एसेट ठानेर बसिरहेका हुन्छन्।
यो सबै कुरा मानसिकतामा आएर जोडिन्छ। कुरा एकदमै सरल छ। धनीहरू पैसाको लागि काम गर्दैनन्, उनीहरू पैसालाई आफ्नो लागि काम गर्न लगाउँछन्। यो पैसाको गुलाम बन्ने होइन, मालिक बन्ने खेल हो।
ल, सिद्धान्त त बुझियो, तर यसलाई व्यवहारमा कसरी लागू गर्ने त? के जागिर छोडिदिने? अह, पर्दैन। किताबले एउटा प्रष्ट बाटो देखाएको छ।
यो नै हो व्यवहारिक योजना। नम्बर 1, आफ्नो अहिलेको जागिरलाई निरन्तरता दिनुहोस्, किनकि त्यसले घर खर्च चलाउँछ। नम्बर 2, आफ्नो कमाईबाट पैसा बचाएर लाइबिलिटी होइन वास्तविक एसेट किन्न सुरु गर्नुहोस्। आफ्नो काममा ध्यान दिनुहोस्, तर आफ्नो सम्पत्ति बढाउने काममा पनि लाग्नुहोस्। नम्बर 3, ऋण र अनावश्यक खर्चहरू सकेसम्म घटाउँदै लैजानुहोस्। अनि नम्बर 4, जुन सबैभन्दा महत्त्वपूर्ण छ, जब तपाईँको एसेटले पैसा कमाउन थाल्छ त्यो पैसालाई खर्च नगर्नुहोस्, त्यसलाई फेरि नयाँ एसेट किन्नमा लगाउनुहोस्। यसले एउटा यस्तो चक्र बनाउँछ जसले तपाईँको सम्पत्तिलाई आफै बढाउँदै लैजान्छ। अनि विलासिताका सामान हो, त्यो सबैभन्दा अन्तिममा किन्ने, जब तपाईँको एसेटको कमाइले त्यसलाई धान्न सक्छ।
जापानमा तीनवटा शक्तिलाई ठूलो मानिन्छ: तरवार, रत्न र दर्पण। तरवार भनेको हतियार, रत्न भनेको पैसा। तर किताब भन्छ सबैभन्दा ठूलो शक्ति हो दर्पण, अर्थात् आत्मज्ञान। यसको मतलब अरूको देखासिकीमा लागेर ठूलो घर किन्ने वा महँगो गाडी चढ्ने होडमा लाग्नुभन्दा पहिले एकछिन रोकिएर आफैलाई सोध्नुपर्छ, के म यो साँच्चै गर्न सक्छु? के यो मेरो लागि सही हो?
अन्त्यमा यो किताबले हामी सबैलाई एउटा गहिरो प्रश्न सोधेर छोडिदिन्छ, के हाम्रो पैसा हाम्रो लागि काम गरिरहेको छ वा हामी जिन्दगीभर पैसाको दास बनेर काम गरिरहेका छौँ? एकपटक सोच्नुहोस् त, जवाफ जे होस् त्यसले नै हाम्रो आर्थिक भविष्यको बाटो तय गर्नेछ।